हेलो, नमस्कार छ सबैजनालाई। आजको यो टपिकमा आजको हाम्रो टपिक छ बस टोपोलोजी। हामीले एउटा बस टोपोलोजीलाई सिस्को प्याकेट ट्रेसरबाट स्टिमुलेट गरेर देखाउँछौँ है। सबभन्दा पहिला हामी के गर्छौँ भन्दाखेरि पिसी सेलेक्ट गरिदिन्छौँ। तपाईहरुले यहाँ दिएको अरू डिभाइसेसहरू पनि सेलेक्ट गर्न सक्नुहुन्छ, जसरी फर इक्जाम्पलको लागि ल्यापटप यहाँ दिएको छ, ल्यापटपलाई पनि कन्फिगर गर्न सक्नुहुन्छ या यसको सेटिङ ओपन भएर आयो है, ल्यापटपलाई पनि कन्फिगर गर्न सक्नुहुन्छ। यहाँ सर्भर राखेको छ, सर्भरलाई पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। जसरी फर इक्जाम्पलको लागि मैले यो सर्भर पनि राखेर देखाएँ। अब बस टोपोलोजी हामीलाई यो तरिकाको इन्टरफेसिङ प्रोभाइड गर्छ। सबभन्दा पहिला हामी यहाँ जान्छौँ, एउटा स्विचमा जान्छौँ। सिम्पल कनेक्सन छ र इन्डिभिजुअल कम्पोनेन्ट, इन्डिभिजुअल डिभाइसेसको माथि तपाईले एउटा एउटा स्विच प्लेस गरिदिनु पर्ने हुन्छ यसो तरिकाले। ओके, स्विच 1 0 1 0 1 2 3 हामीले अब वायरको मिडियमबाट हामीले स्ट्रेट थ्रुको बेसिसमा कनेक्ट गरिदिरहेछौँ। स्ट्रेट मिडियममा हामीले इन्डिभिजुअल डिभाइसलाई यो स्विचको मिडियमबाट कनेक्ट गरिदिरहेको छौँ। ल, यति भइसकेपछि हामीले अटोमेटिकली इन्डिभिजुअल स्विचलाई पनि हामीले जोड दिने गर्छौँ। ल, हाम्रो बस टोपोलोजी को डायग्रामेटिकली हेर्नुपर्ने हो। डिभाइसको म्यानेजमेन्ट हाम्रो सकिसकेको छ। अब इन्डिभिजुअललाई पिसी 0 1 हैन, यो सबैलाई हामीले एउटा आइपी सेम नम्बरको आइपीलाई कन्फिगर गरिदिन्छु। तपाईले हेर्न सक्नुहुन्छ सबै वेल तरिकाले यहाँ मेन्टेन गरेको छ र सबैको के भयो भन्दाखेरि कन्फिगरेसन भइरहेको छ। हामी पिसी 0 मा गएर डेस्कटपमा गएर सिमिलर आइपी कन्फिगरेसनमा 192, मैले धेरै सबै भिडियोमा सी क्लासको मात्रै आइपी लिएर तपाईले अरू अरू पनि लिन सक्नुहुन्छ। 1.1 को बेसिसमा हालिदिउँ र यसलाई हामी के गर्छौँ भन्दाखेरि क्रस गरिदिन्छौँ। अब तपाईले हेर्न सक्नुहुन्छ सबै ग्रिन भइसकेको छ। 1.1 192.168.1.2 एन्टर प्रेस गर्छौँ, सबनेट मास्क अटोमेटिकली एलोकेट हुन्छ। ल्यापटपमा जान्छौँ, डेस्कटप कन्फिगरेसनमा जान्छौँ, आइपी कन्फिगरेसनमा जान्छौँ, 192.168.1.3, सरी 192.168.1.3। सर्भरमा जान्छौँ, आइपीमा जान्छौँ 192.168.1.4। ओके, सो हाम्रो बस टोपोलोजी यसै तरिकाको हुन्छ। इन्डिभिजुअल डिभाइसको लागि इन्डिभिजुअल एउटा स्विच जेनेरेट गरेको छ। खासमा पिसी 0बाट सर्भरमा कुनै कुरालाई हामीले प्लेस गर्न खोजिरहेको छौँ। हेरौँ जान्छ कि जाँदैन। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सर्भरको डेस्टिनेसन कम्प्लिट भइसकेको छ। हामीले स्टिमुलेट गरेर पनि यहाँ त्यही कुरालाई हेर्छौँ। पिसी 0बाट स्विच 0मा गयो, 1 2 3 हुँदै सर्भरमा प्लेस हुनुपर्ने हो खासमा। स्विच 1 देखि switch 2, switch 3, server 0, acknowledgement return back, PC 0मा टिक करेक्ट लागेर आउनुपर्ने। यहाँ टिक करेक्ट लागेर आउनुपर्ने। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ करेक्ट बनेर आइसकेको छ।
यो हाम्रो थियो बस टोपोलोजी। र रिङ टोपोलोजी पनि सिमिलर नै छ। अर्को भिडियोमा हामीले रिङ टोपोलोजी पनि मेन्सन गर्छौँ र रिङ टोपोलोजीको पनि ल्याब प्र्याक्टिकल हेर्छौँ। यो तपाईँहरूको ल्याब एक्जाममा, फाइनल लाइभ एक्जाममा सोध्न सकिन्छ। ल, आजको लागि यति नै। Thank you video हेरिदिनु भएकोमा।